चाहिँ हामी जानेवाला छौँ यो धरहराको माथितिर। 7 बजी बन्द भइहाल्छ है। ब्याकग्राउन्ड चाहिँ एकदम बवाल देखिन्छ क्या यहाँ चाहिँ। फेमस छ भन्छ, मिठो छ भन्छ, हेरौँ हामी पनि यहाँको टेस्ट होइन। मिठो छ, खै टेस्ट गर त। तिमीले टेस्ट गरेपछि मात्र म खान्छु क्या। Guys, welcome to our new vlog. So guys, आज भ्लग चाहिँ हामी जाँदैछौँ घुम्न फेरि पनि अर्को ठाउँमा होइन। आज चाहिँ कहाँ जान्छ थाहा छैन, टक्क होइन। अब कमल रेडी भइसक्यो, म पनि रेडी भइसक्यो। अनि अब चाहिँ हामीहरू जानुपर्छ घुम्नलाई। फेरि पनि स्वागत छ मेरो। हामी जाँदैछौँ घुम्नलाई, स्पेसली धरहरा हो होइन, तर साँझ भइसक्यो। आज चाहिँ हामी पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन, पाएन भने चाहिँ हामी बसन्तपुर घुम्नेवाला छौँ। अहिले चाहिँ हामी फाइनली त्यही हो, जाँदैछौँ हामी चाहिँ धरहरा। विष्णु दाजुको ल अब चाहिँ झर्नुपर्छ होइन, हामी चाहिँ धरहरातिर लाग्ने हो।
वसुन्धरासम्म जाने के भएन।
त काठमाडौँ महल अनि उतातिर छ हाम्रो धरहरा। यत्रो अगाडि रोकेछ नि मा। हिँड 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 हिँड। महल त महल हो नि, काठमाडौँ महल। ओ my God, चाहिँ रहेनछ। अब पल्तिरबाट चाहिँ टिकट काट्न जाने क्या हामी चाहिँ, पार्किङवाला रहेछ यतातिर चाहिँ। अब चाहिँ हामी यतातिरबाट जान्छौँ। यहाँ चाहिँ गेट बन्द भइसक्यो, आज पनि हुँदैन के हो जस्तो लाग्यो धरहरामा त। टिकट काट्ने चाहिँ यता छेउमा बनाएको रहेछ यार, यहाँ हो र टिकट काट्ने। कस्तो लाग्दैछ त धरहरा? ल अब चाहिँ जानुपर्छ, क्यास मात्र चल्छ यहाँ चाहिँ होइन, अनलाइन चल्दैन, त्यही भएर चाहिँ। वा, यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ क्या। यो चाहिँ पुल हो, यहाँ चाहिँ हामी धरहरा छ। वाउ, अब चाहिँ हामी धरहरा आयौँ होइन, टक्क यो चाहिँ हाम्रो इन्ट्री हुँदैछ।
दाइ खिच्नु न हजुर।
अब हाम्रो चाहिँ इन्ट्री भइसकेको छ होइन धरहराभित्र। अब यसको माथि जान्छौँ होइन, पहिलोचोटि आएको यहाँ चाहिँ बवाल छ नि भ्यू चाहिँ। यो चाहिँ के हो क्या होइन, यो चाहिँ के हो थाहा भएन, तर बवाल छ नि यो पनि। वा, यस्तो ठाडो घाँटी लगाएर हेर्नुपर्छ यहाँ चाहिँ। साइडको बिल्डिङ चाहिँ बवाल छ नि फेरि होइन। अब चाहिँ हामी जानेवाला छौँ यो धरहराको माथितिर होइन, यो टुप्पामा पुग्नेछौँ। अनि म अनि निर्मला अनि कमल हामीहरू चाहिँ जाँदैछौँ यो धरहराभित्र। अनि यहाँ माथिको ब्याकग्राउन्ड माथि गएर देखाउनेछु। अहिले चाहिँ हामी यहाँ चाहिँ टिकट देखाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ हामीहरू इन्ट्री हुन्छ होइन। यहाँ चाहिँ लाइन लाग्नुपर्छ होइन, यहाँ लिफ्ट छ। अनि हामीहरू चाहिँ यता चाहिँ टक्क होइन, हामी चाहिँ लिफ्टमा जानेवाला छौँ। अब टक्क अहिले आउँदैछ लिफ्ट चाहिँ, अनि हामी चाहिँ लिफ्टमा चढेर सर्र माथि धरहरा माथि जानेवाला छौँ क्या। कति बजे बन्द हुन्छ त? कति? ए 7 बजे बन्द भइहाल्छ है। होइन एकछिन हेर्ने हो, हिँड्ने हामी कहाँ धेरै टाइम लाग्दैन। कहाँ गर्लफ्रेन्ड भएको भए टन्न बस्नु बुढी लाग्यो। यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स हो होइन। कमल चाहिँ अलि अगाडि गइसकेको थियो, हामी दुईजना चाहिँ गएको छैनौँ क्या है। हामी दुईजना चाहिँ फर्स्ट एक्सपिरियन्स हो। आएको थिएँ तर बाहिरबाट हेरेको थिएँ, यो माथि चाहिँ कहिले पनि गएको थिएन। आज चाहिँ जाने होइन टक्क होइन। कमल पनि छ हाम्रो साथमा।
अनि कमलले चाहिँ अगाडि पनि चढिसकेको थियो नि त यहाँ माथि। हामी दुईजनाले गएको चाहिँ थिएनौँ कि, आज फाइनली जानेवाला छ धरहरा माथि। यस त्यहाँबाट खतरनाक भ्यू हेर्न छ क्या। ल फाइनली हामी पनि लिफ्टभित्र आइसक्यौँ क्या। अब चाहिँ हामी जान्छौँ धरहराको अर्को 22 हो क्या, हेर्नु है, हेरौँ कति छ।
यो माथि जाने नि धरहरा। अहिले आउँदा चाहिँ हिँडेर आउने हेरेर ल।
जस्ट अब 18
18 रहेछ।
19 22 होला, 20।
20।
वा बबाल आउँदो रहेछ यार यो त। यो चाहिँ काँच लगाएर रहेछ है। यो त्यही हो, यहाँ माथि आएर सहर हेर्ने त हो नि होइन, अरू त यहाँ के हेर्न मिल्दैन क्या। यो यस्तो बबाल छ। अनि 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 यता चाहिँ यो चाहिँ हामी अहिले आएको ठाउँ यहीँ हो है। फर्स्टमा टिकट काटेको थियौँ, जस्ट यस्तो देखिन्छ। भन्नुपर्छ क्या। सहित गेट त्यहाँ छ, तर यहाँ आएर यो चाहिँ चोक, अनि यहाँ चाहिँ पुल, यहाँ चाहिँ यस्तो छ, यो यस्तो देखिन्छ नि सहर होइन। तिम्रो त यहाँ छौ, जाउँ। अब चाहिँ नि सिधै नजिक आएको जस्तो देखिन्छ, अनि यताबाट चाहिँ पुरै सहर देखिन्छ होइन। त्यही त हो नि, अब यत्रो अग्लोमा भएपछि त सहर देखिने त हो नि, सानो सानो होइन, अरू चाहिँ के पनि देखिने वाला होइन क्या यहाँ चाहिँ। यत्रो मान्छेहरू होइन, आउनु मात्र रहेछ, खासैमा केही छैन। माथिबाट तल हेर्दा देखिने केही छैन। डर लाग्छ? आमामामा, कत्रो सानो देखेको, जस 20 तलाको माथि छ क्या। तलको ब्याकग्राउन्ड चाहिँ एकदम बवाल देखिन्छ क्या यहाँ चाहिँ होइन, अरू केही होइन क्या। धरहरा माथि आयो भन्ने मात्रै नाम होइन, बाँकी कुरा यहाँ केही पनि छैन। बस माथि 20 तला बिल्डिङमा चढेको जस्तो हो। अब चाहिँ यहाँबाट नभए हिँडेर जानुपर्छ, नभए यहाँ वेट लाइनमा लागेर अनि त्यसपछि यहाँ लिफ्टबाट जानुपर्छ। हामी चाहिँ वेट गर्छौँ अनि लिफ्टबाट जानेवाला छौँ अहिले चाहिँ। गाइस, हामीले चाहिँ धरहरा हेरिसक्यौँ, अब हामी जाँदैछौँ ग्राउन्ड फ्लोरमा होइन। अब ग्राउन्ड फ्लोरमा गएपछि चाहिँ चट्टै अब त्यहाँ अलिअलि फोटो खिच्न जान्छ होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि पहिला हामीहरू चाहिँ इन्डिया बस्थ्यौँ कि त्यस्तै 20 तलाबाट माथि माथिबाट तल घर हेरे जस्तै हुँदो रहेछ। हुन चाहिँ अलिक फरक भने यति हो कि अब काठमाडौँको भ्यू हेर्न पाउँछ भनेर मात्रै हो, अरू चाहिँ यहाँ खासै केही देखिन्न होइन। अलिकति त्यो स्वर्गमा जस्तो नि हुँदैन रहेछ, त्यही हो होइन। हुनु त अलिक के अनुभव हुन्छ नि त, 200-300को टिकट काटेपछि यार रमाइलो देख्न पाइला, केही न केही होला भन्ने कुरा, तर त्यस्तो चाहिँ हुँदैन रहेछ है।
स्वर्ग त सैलुङमा भयो भने दोलखामा छ यस्तो बवाल छ।
जे होस् अब त्यही बिल्डिङबाट तलका घरहरू हेरे जस्तै हो क्या, अग्लो तलाबाट तल्लोको तलाहरू अनि गाडीहरू हेरे जस्तै अनुभव हुँदो रहेछ।
हिउँ पऱ्यो भने चाहिँ मस्त
अनि राम्रो भनेको त्यही हो, तलतिर बाहिरतिर राम्रो छ बस।
हिउँ खेल्न जाउँला भन्दा अन्त क्या भयो क्या भयो।
अब त्यहाँ चाहिँ हामी जान्छौँ अनि त्यसपछि यसपछि हामी बसन्तपुर जान्छौँ। यो बाहिर निस्किने ठाउँमा चाहिँ यस्तो दामी भ्यू छ। यहाँ चाहिँ खै के हो थाहा छैन, मन्दिर हुनसक्छ सायद, बनाउने होला। अहिले चाहिँ म धरहराभन्दा बाहिर निस्किसकेँ होइन, तलतिर छ हामी ब्याक साइडमा। अनि एकछिन यता हेर्नु पऱ्यो लोकेसन, अलि राम्रो लोकेसन पायो भने चाहिँ अलिकति फोटो खिच्नुपर्छ, अनि त्यसपछि यहाँबाट चल्दिने हो होइन। हामी चाहिँ बसन्तपुरमा जानेवाला छ। भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ, साँझतिर पनि भइरहेको। यो चाहिँ बाहिर निस्किने यो चाहिँ हो यस्तो धरहरा यहाँ छ टक्क। यहाँ चाहिँ एकदम खतरा छ होइन प्लेस चाहिँ बबाल। अब हामी चाहिँ जाँदैछौँ यहाँ चाहिँ बसन्तपुर। बसन्तपुरमा इन्ट्री हुँदैछ हाम्रो चाहिँ। यो बसन्तपुरको गेट हो होइन। यसपछि अलि भित्र जानेछौँ, त्यसपछि आउँछ होइन कालो चस्मा लाउँ है माया विशाल बजारको भन्ने बजार आउँछ। अहिले चाहिँ हामी यहाँ बसन्तपुरको टक्क गेटमा छ। अब यो बसन्तपुरमा हामी भित्र एन्ट्री हुँदैछौँ होइन। बसन्तपुर नघुमिकन मोमो खान जाने हो र? मोमो खान जाने हो। नास्ता खिलाउँछ भाइले। अनि टक्क हामी चाहिँ मोमो खान जाँदैछौँ नास्ता गर्नको लागि टक्क। त्यसपछि हामी बसन्तपुर घुम्छौँ अनि टक्क साँझतिर हामी घरतिर जाने हो है। यहाँ हो अहिले नास्ता खानको लागि छ होइन, मोमो खानको लागि कमलले स्पेसल ठाउँमा ल्याएको छ आज चाहिँ, फेमस ठाउँ भनेर। हामी चाहिँ यो रोडमै छ कि फेरि म चाहिँ यता चाहिँ बवाल पारामा फेमस ठाउँ भन्छ कमल भाइले। अब यहाँ नास्ता गर्छौँ हामी, अनि त्यसपछि चाहिँ लाग्छौँ बसन्तपुर घुम्नको लागि। यो रोडमै छ क्या। ल मेरो आयो नि हाल्दा फेमस छ भन्छ, मिठो छ भन्छ। हेरौँ हामी पनि यहाँको टेस्ट होइन, आज ट्राई गर्ने वाला छ। मस्त कस्तो छ? बवाल छ, मिठो छ? खै टेस्ट गर त। तिमीले टेस्ट गरेपछि मात्रै म खान्छु क्या। तातो तातो भयो,
हालिहालेँ यार।
बवाल तातो भइदियो क्या फेरि।
भाइ पानी देऊ न है।
साँझ परिसक्यो, बसन्तपुरमै छौँ हामीहरू चाहिँ। भर्खर इन्ट्री हुँदैछ हाम्रो चाहिँ, भित्र त अझ पुग्न बाँकी छ क्या है। यस्तो खतरा भिड छ नि, बल्ल बल्ल हामी भर्खर इन्ट्री गरेको नास्ता गरेर अब चाहिँ हामी यता इन्ट्री हुँदैछौँ। तर के गर्नु, रात परिसक्यो क्या होइन, रात परिसक्यो। अहिले चाहिँ लाइट पनि जलिसक्यो यहाँ पसल पसलमा। अनि यो बसन्तपुरको यो लाइनमा छ नि जम्मै सुन पसल छ क्या होइन, गहना तिलहरीहरू सुनको यतै पाउँछ सबभन्दा धेरै। यो जम्मै यो लाइनमा छ नि, यो जम्मै यो लाइनमा चाहिँ सुन पसलहरू मात्र छ, अनि अरू चाहिँ केही पनि छैन क्या, सुन पसल मात्रै, सुन पसल। अनि लास्ट इन्डिङमा चाहिँ मोबाइल पसल पाउँछ। अनि त्यो बस यो सबै सुन पसल सुन पसल सुन पसल छ।
हजुर जाउँ न।
यो चाहिँ बसन्तपुरको बजार हो क्या। यो सुन पसल सक्यो, अब मोबाइल पसल लाग्छ क्या यताबाट, काहीँ काहीँ छ। अनि नभए चाहिँ अब मोबाइल पसल नै आउँछ। यो सुन पसल छ क्या, जम्मै सुन पसल, चस्मा पसल, मोबाइल पसल, बस अरू त केही पनि छैन क्या यहाँ चाहिँ होइन, यस्तो छ। यो चाहिँ आयो विशाल बजार होइन, कालो चस्मा लाउँ है म विशाल बजारको भन्ने छ नि, यही बजार हो क्या, विशाल बजार भन्ने। ए यो विशाल बजार, यो चाहिँ बसन्तपुरमा छ, बसन्तपुरमा होइन गाइज, बसन्तपुरमा। विशाल बजारमा चस्मा मात्र पाउँछ, कालो चस्मा लाउँ है माया विशाल बजारको। हामी चाहिँ अब बसन्तपुर मन्दिरभित्र जानुपर्छ। अनि जस्ट हामीले चाहिँ क्रसिङ गरेर चाहिँ अलि उता गएपछि चाहिँ बसन्तपुरभित्र इन्ट्री हुन्छौँ। म आउँदाखेरि यो रोड जस्तो थियो नि अहिलेसम्म पनि त्यस्तै छ क्या, बनिएको छैन। यो यस्तै थियो पहिला पनि म आउँदाखेरि, कमसेकम 7-8 महिना भयो, अहिलेसम्म उस्ताको उस्तै छ। यो अलिकति यता हालेको छेउछाउमा चाहिँ उस्तै छ क्या, अहिलेसम्म बन्न सकेको छैन। त्यही हो। अब चाहिँ हामी मन्दिरतिर पुग्छौँ होला। यहाँ चाहिँ छौँ हामी, मन्दिरमा आइसक्यौँ है।
मन्दिर हो उता
अब यिनीहरू चाहिँ यता छन्, म चाहिँ यता छु। कहाँ कहाँ
कस्तो
उज्यालो देखाउँछ तर अँध्यारो भइसक्यो नि, अब अँध्यारो नै देखाउँछ नि त। यहाँ ए यो बसन्तपुरमा अलि उता चाहिँ
अहिले हल्का हल्का पुरा पुरा हो क्या यो। उताबाट हेर्ने हो, उता बल्याउँछ त्यो हल्का।
यो लाइटिङहरू अहिले साँझतिर बबाल हुन्छ, दिया जले जस्तो हुन्छ क्या यहाँ चाहिँ। यो प्रत्येक घरमा दिया जले जस्तो हुन्छ बबाल नै होइन। यहाँ चाहिँ पुरानो सामानहरू पाउँछ, त्यो मूर्तिहरू पाउँछ, के के पाउँछ। यो मूर्ति पुरानो पुरानो होइन, मन्दिरहरू मूर्तिहरू पाउँछ यहाँ चाहिँ। यो यहाँ चाहिँ यस्तो छ, यो पुरै मूर्तिहरू बेच्छन् यहाँ चाहिँ होइन।
यहाँ चक्कु खुकुरी सब पाउँछ के, सबै पाउँछ। गाइज राजेन्द्र खत्री है, राजेन्द्र खत्री मुखनिरबाट जाँदाखेरि थाहा पाएन कि म चाहिँ हेरेको हेरै भइदिएँ म। पछाडिको चाहिँ व्हाइट हाउस होइन, अनि यता चाहिँ यो यस्तो मूर्तिहरू बेचिन्छ, यहाँ खुकुरीहरू पनि पाउँछ कि बबाल बबाल। म चाहिँ अहिले व्हाइट हाउसको जस्ट अगाडि साइडमा छु होइन। अब पछाडि चाहिँ अब बसन्तपुर भयो, यता चाहिँ व्हाइट हाउस अनि मन्दिरहरू आउँछ, पुरानो पुरानो मन्दिर होइन। साँझ परिसक्यो, झिसमिसे आउनु लागिसक्यो, त्यही भएर हतार हतार हिँड्नुपर्छ फेरि। यो चाहिँ बसन्तपुरको मन्दिर फेमस मन्दिरै मन्दिर देश भएको देश भने हाम्रै त हो नि होइन, नेपाल।
यहाँ आयो निर्मल र म सुन्दा सोचिरहेको छौँ।
यहाँ चाहिँ अर्को मन्दिर बन्दैछ।
मम्मीसँग आयो।
हामी बाहिरतिर जाँदैछौँ होइन। यो बसन्तपुरभित्रको चाहिँ मन्दिर एरिया हो। मन्दिर एरियामा चाहिँ हामी चाहिँ घुमिसक्यौँ, खासै अब त्यस्तो त केही छैन होइन। अब बाहिरतिर निस्किँदैछौँ। बाहिरतिर चाहिँ एकदम बजार छ कि, खतरा बजार छ। अब त्यही बजारमा बाटा जान्छ हामी चाहिँ बाहिरको इन्ट्रीमा। यहाँ चाहिँ अब सस्तो बजार भन्ने लाग्छ है। त्यसपछि यो यस्तो बजार छ। यहाँ चाहिँ बवाल भिड छ नि गाइस होइन। यो चाहिँ मन्दिर कति अग्लो छ क्या फेरि। यो चाहिँ बालेनजीले बनाउनु भएको एउटै कलरको घर, एकनासै बनाउनु भएको कलर। अनि यो चाहिँ रोड क्या बवाल छ नि होइन, एकदम बवाल छ क्या। यो रोड चाहिँ मलाई पनि मनपर्छ क्या होइन, एकदम दामी छ नि एरिया होइन। घरहरू पनि मस्त मिलेर टक्कै बनाएको। यो चाहिँ हाम्रो बालनजीले बनाउनु भएको थियो, त्यही रोड हो क्या। न्यु रोड भन्ने यता हो नि होइन, न्यु रोड भन्ने हो क्या, न्यु रोड भन्ने यो, न्यु रोड भन्ने यो। हामी चाहिँ अहिले न्यु रोडमा छौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ, सुन्धारापछि त्यसपछि टक्क हाइसमा चढेर घरतिर लाग्छौँ। तर रोड चाहिँ बवाल छ क्या गाइज है, यस्तो बवाल छ नि यो क्या यो। फाइनली म चाहिँ अहिले रुममा आइसकेको छु होइन। अब सुन्धाराबाट हाइसमा चढेर आएको, अनि फेरि टक्क नै घर पुगिसकेँ। अनि आजको भ्लग भने चाहिँ गाइज होइन, आज पनि एकदमै रमाइलो भयो बसन्तपुरमा होइन, अनि धरहरामा, अनि एकदम रमाइलो पनि भयो। सो गाइज आजको भ्लग यत्तिकैमा एन्ड गरेँ, अर्को फेरि न्यू भ्लगमा फेरि भेटौँला। Okay, bye bye, good night.